नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् महिला अधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। नेपालको संविधानले महिलाको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गर्दै राज्यका सबै निकायमा समानुपातिक तथा समावेशी प्रतिनिधित्वको प्रत्याभूति गरेको उल्लेख। दशकौंदेखि जरो गाडिएको कुप्रथाको अन्त्यका लागि कानुनी व्यवस्थासँगै सामाजिक चेतना अभिवृद्धि आवश्यक रहेको भन्दै सबै प्रकारका हिंसा, शोषण र भेदभाव अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको स्पष्टोक्ति। जनतालाई खुसी र देशलाई समृद्ध बनाउने गरी कानुन निर्माण गर्नुपर्ने प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालको भनाई। संविधान संशोधनका लागि छलफल सुरु भइसकेको अवस्थामा जनतालाई खुसी र देशलाई समृद्ध बनाउने गरी कानुन निर्माण गर्नुपर्ने भन्दै अब मुलुकमा भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्नुपर्ने उल्लेख। कार्यपालिकामा प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्व गरेको सरकारलाई सघाउँदै कानुन निर्माणका लागि व्यवस्थापिकालाई समेत आवश्यक सुझाव दिनुपर्नेमा जोड। बजेटमा राम्रो पक्ष भए पनि न्यून आय भएका व्यक्तिहरूप्रति ठूलो उदासीनता सरकारले देखाएको नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाको टिप्पणी। आगामी स्थानीय तह निर्वाचनमा पार्टीबाट उम्मेद्वार दिन लिडरसिप एकाडेमीमा भर्ना भएर कोर्स पूरा गर्नु अनिवार्य हुने भनाई। समुदायका हिसाबले पनि कङ्ग्रेस यसपटक बढीभन्दा बढी लिएर निर्वाचनमा जाने भन्दै अग्रज नेताहरूलाई पनि लिएर अगाडि बढ्ने जिकिर। कहिले एमाले त कहिले माओवादीतिर ढल्किँदा कङ्ग्रेसले चाल बिर्सिएको कङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको तर्क। रासोपाको पक्षमा चुनावी चल्नुमा सेना सरकार र निर्वाचन आयोगको भूमिका बिस्तारै खुल्ने नेकपाका सहसंयोजक माधव कुमार नेपालको जिकिर। वर्तमान सरकारको काम कारबाही सन्तोषजनक नभएको टिप्पणी। अहिले एक वर्षभित्र पालिकामा राम्रो काम गर्न सके आउने चुनावको निम्ति वातावरण अनुकूल बन्न सक्ने उल्लेख। यसअघि प्रवृत्तिले कम्युनिस्ट आन्दोलन कमजोर भएको बताउँदै अब कुनै गल्ती कमजोरी नगरी कम्युनिस्ट एकतालाई बलियो बनाउनु पर्ने धारणा। अन्तर्राष्ट्रिय समाचारमा युद्ध अन्त्य गर्न इरानसँगको सम्झौताको बारेमा अन्तिम निर्णय गर्ने अमेरिकाको दावी। इरानले कहिले आणविक हतियार वा बम राख्न नपाउने कुरामा सहमति जनाउनु पर्ने भनाई। जलमार्गमा रहेका सबै खानीहरू नष्ट गरिनुपर्ने प्रस्ताव। तेहरानको सार्वभौमसत्ता र रक्षाका लागि नझुक्ने भन्दै अमेरिकासँगको समझदारीलाई अन्तिम रूप दिन बाँकी नै रहेको इरानको जवाब। र खेल समाचारमा एसियन गेम्स महिला क्रिकेट छनौट अन्तर्गत नेपाल सेमिफाइनलमा मलेसियासँग 2 विकेटले पराजित। अब तेस्रो स्थानका लागि हुने खेलमा चीनलाई हराएमा एसियन गेम्समा पुग्ने सम्भावना भने जीवितै राख्यो। बजेट विनियोजन भएसँगै धनगढीको अन्तर्राष्ट्रिय पाप्ला क्रिकेट मैदानमा काम अगाडि बढ्ने अपेक्षा। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले महिला अधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आठौं राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले नेपालको संविधानले महिलाको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गर्दै राज्यका सबै निकायमा समानुपातिक तथा समावेशी प्रतिनिधित्व र अर्थपूर्ण सहभागिताको प्रत्याभूति गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री शाहले बालविवाह, बोक्सी प्रथा, छाउपडी, दाइजो तथा तिलक लगायतका कुप्रथा तथा लैङ्गिक, घरेलु र डिजिटल हिंसाको अन्त्यका लागि कानुनी व्यवस्थासँगै सामाजिक चेतना अभिवृद्धि आवश्यक रहेको उल्लेख गर्नुभयो। महिला अधिकारको संरक्षण र प्रवर्धनका लागि राज्य, समुदाय र सरकारवाला सबै पक्षको सक्रिय सहकार्य आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। उहाँले आर्थिक, सामाजिक तथा शैक्षिक रूपमा पछाडि परेका महिलाहरूको सशक्तिकरण मार्फत आत्मनिर्भर र समृद्ध समाज निर्माण गर्नुपर्नेमा जोड दिँदै महिलाहरू विरुद्ध हुने सबै प्रकारका हिंसा, शोषण र भेदभाव अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले जनतालाई खुसी र देशलाई समृद्ध बनाउने गरी कानुन निर्माण गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभामुख अर्यालले संविधान संशोधनका लागि छलफल सुरु भइसकेको अवस्थामा जनतालाई खुसी र देशलाई समृद्ध बनाउने गरी कानुन निर्माण गर्नुपर्ने बताउनु भएको हो। उहाँले कार्यपालिकामा प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्व गरेको सरकारलाई सघाउँदै कानुन निर्माणका लागि व्यवस्थापिकालाई समेत आवश्यक सुझाव दिनुपर्नेमा जोड दिनुभयो। अब मुलुकमा भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले देशमा राजनीति गरेर नेतृत्वमा पुगेकाहरूले देशलाई राम्रो बनाएर भावी सन्ततिलाई सुम्पिनु पर्ने धारणा राख्नुभयो।
संविधान आइसके पछाडि यहाँहरूले महसुस गरिरहनु भएको छ कस्तो बनाउनु पर्ने हो, के बनाउनु पर्ने हो, कहाँ संशोधन गर्नुपर्ने हो, कहाँ सुधार गर्नुपर्ने हो, यहाँ सबैजनालाई थाहा छ। त्यस कारणले त्यसलाई चाहिँ यहाँहरूले अब चुप लाएर बसेर कस्तो बनाउँदो रहेछ हेरौँला भनेर बस्ने होइन। आदरणीय अग्रज व्यक्तित्वहरूलाई म यहीँबाट अपिल गर्न चाहन्छु, यहाँ आज उपस्थित भएको व्यक्तित्वहरूबाट 77 जिल्लामा प्रतिनिधित्व हुन्छ। त्यस कारणले तपाईँहरूले अब कार्यपालिकामा सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको सरकारलाई सघाउने पनि तपाईँहरूको जिम्मेवारी छ, तपाईँहरूको कर्तव्य छ। र कानुन निर्माणमा व्यवस्थापिकालाई सघाउने, सुझाउने, बुझाउने र कहाँ कस्तो कानुन यो देशलाई चाहिन्छ र कस्तो कानुन बनायो भने यो देशको जनता खुसी हुन सक्छन्, सुखी हुन सक्छन्, यो देश समृद्ध हुन सक्छ, त्यो तपाईँहरूले देखाउनु पर्नेछ त्यो बाटो। त्यस कारणले अब तपाईँहरू जसरी लायन्स क्लबमा अहोरात्र बिहानै उठेर, लायन्स क्लबमा एउटा खुसीको कुरा पनि के छ भने बिहान उठेर चाहिँ रेडी टु गो भनेर लेख्नुहुन्छ यहाँहरूले, भनेको बिहानै अलार्म लगाउनुहुन्छ, घन्टी बजाउने गर्नुहुन्छ। त्यस कारणले अब सरकारलाई पनि घन्टी बजाइदिनु होला कि यहाँनिर गलत हुँदैछ, यो छिटो गर्नुहोस्, यसरी काम गर्नुहोस्, यसरी गर्नुपर्छ, जनताको माग यो हो, आजको आवश्यकता यो हो। त्यसै गरी कानुन निर्माणमा हामीलाई पनि प्रतिनिधि सभाका सदस्यहरूलाई र राष्ट्रिय सभाका आदरणीय सदस्यहरूलाई पनि तपाईँहरूले घचघच्याउनुहोस् र हामी हाम्रै पालामा यो देश समृद्ध बनाउनुपर्छ, हामी हाम्रै पालामा यो देशबाट भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, हामी हाम्रै पालामा यो देशमा सुशासन कायम गर्नुपर्छ। र जसरी लायन्स क्लब यसरी अग्रज बा दाई दिदी आमाहरूले घिसारेर त्यसलाई डोर्याएर अगाडि बढ्नु भएको छ, लियोमा लाग्दै गर्नुभएका हाम्रा छोराछोरीलाई पनि लियो हुँदै लायन्समा लाग्दै यो देशमा राजनीति गरेर नेतृत्वमा पुगेर यो देशलाई अझ हामीले खनेको बाटोलाई अझ राम्रो बनाउने जिम्मेवारी ती हाम्रो सन्ततिलाई सुम्पिनु पर्नेछ। यो देशलाई विकास गरेरै छाड्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गरेरै छाड्नुपर्नेछ, सुशासन कायम गरेर छाड्नुपर्नेछ, निजी क्षेत्रलाई उकास्नुपर्नेछ, निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेछ। सबै तपाईँ हाम्रा यहाँ उपस्थित भएका 70-80% आमा बुबाका छोराछोरीलाई यो देशमा फिर्ता बोलाउनु पर्नेछ।
सभामुख अर्यालले निजी क्षेत्रलाई प्रोत्साहन गर्दै देशमा नै रोजगारको वातावरण बनाएर बाहिरिएका नेपाली नागरिकहरूलाई देशमा नै फर्काउनु पर्ने समेत बताउनुभयो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले न्यून आय भएका व्यक्तिहरूप्रति सरकारको ठूलो उदासीनता देखिएको बताउनु भएको छ। शनिबार पार्टी कार्यालय सानेपामा नेपाल थारू संघको प्रथम महाधिवेशनको उद्घाटन गर्दै सभापति थापाले सरकारले ल्याएको बजेटमा कतिपय राम्रा कुराहरू समावेश भए पनि न्यून आय भएका व्यक्तिहरूप्रति ठूलो उदासीनता देखिएको बताउनु भएको हो। वर्तमान सरकारले मुलुकबाट गरिबी हटाउने नाममा गरिबहरूमाथि नै विभेद गर्न खोजेको भन्दै उहाँले गरिबी र गरिब दुईवटा फरक कुरा हो भन्ने मेसो सरकारले पाउन नसकेको धारणा राख्नुभयो। सभापति थापाले बजेटमा संरचनागत सुधारका लागि थुप्रै सकारात्मक कुराहरूलाई अघि सारेकाले त्यसलाई स्वागत गर्दै आवश्यक कानुन निर्माणमा मद्दत गर्ने उल्लेख गर्नुभयो। उहाँले प्रतिपक्षको जिम्मेवारी सानो जिम्मेवारी नभएको भन्दै सरकारलाई सजग गराउँदै जनताको मुद्दा स्थापित गर्न गम्भीर भएर भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। यसका लागि सबैभन्दा पहिला निर्वाचन हार्यौं, सत्ता सञ्चालन गर्ने जिम्मेवारी प्राप्त गरेनौं भन्ने मनोदशाबाट बाहिर निस्किनुपर्ने उहाँको भनाइ छ। सभापति थापाले आगामी निर्वाचनमा कम्तीमा पनि 100वटा पालिकामा कंग्रेस पार्टीको तर्फबाट मेयर वा अध्यक्षको उम्मेद्वार महिला बनाउने कोसिस भइरहेको बताउनुभयो। स्थानीय तहको निर्वाचनमा लड्न चाहने इच्छा भएकाहरूले पार्टीको लिडरसिप एकाडेमीमा भर्ना हुनुपर्ने र आफूलाई योग्य साबित गर्नुपर्ने उहाँले बताउनुभयो।
कम्तीमा पनि 753 पालिका मध्ये कम्तीमा पनि 100वटा पालिकामा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट मेयर अध्यक्षको उम्मेद्वार महिला बनाउने गरिकन काम गरौँ भन्ने छ। अहिलेदेखि मेहनत गरौँ, अहिलेदेखि कोसिस गरौँ, हामी सबै लाग्नुपर्छ। फेरि मैले यहाँ बोल्ने इच्छा गरेर मात्र हुन्न, अहिलेदेखि हामीले मेहनत गर्नुपर्नेछ, काम गर्नुपर्नेछ, कोसिस गर्नुपर्नेछ, लाग्यो भने गर्न सकिन्छ। यसको लागि हामीले इलेक्सन ब्युरो भनेर बनाएका छौँ। हाम्रो पुष्पा भूषालजीले त्यसको नेतृत्व गर्नुभएको छ। हामीले अहिले नेतृत्वको एउटा छुट्टै युनिट बनाएका छौँ, लिडरसिप एकाडेमी भनेर, जसमा पार्टीको तर्फबाट अब हामी केही दिनमा यसको खुला आह्वान गर्छौँ। 753 पालिकामा निर्वाचन लड्न चाहने इच्छा राख्नुभएको कोही पनि हुनुहुन्छ, म उम्मेदवार बन्न चाहन्छु भनेर कोही अहिले दोहोरिन चाहनुभएको छ वा नयाँ उम्मेदवार बन्न चाहनुभएको छ भने अनिवार्य रूपमा लिडरसिप एकाडेमीमा भर्ना हुनैपर्छ र एउटा कोर्स पुरा गर्नैपर्छ। त्यो कोर्स पुरा गरिसकेपछि मात्रै त्यसका निम्ति योग्य बनिन्छ। अहिले सभापति भएर निर्णय गर्न पाउने कुराको भर्खर प्रारम्भ भएको छ। मैले कतिपय कुराहरूमा ख्याल गरेर गर्नुपर्ने भयो। कति साथीहरूले भन्नुभएको छ निर्णय गर्न ढिलो भयो, छिटो गरौँ भनेर भन्नुभएको, म बुझ्दछु। तर कतिपय कुराहरूलाई मैले कन्सल्टेटिभ प्रोसेसबाट मैले बढीभन्दा बढी साथीहरूसँग कुराकानी गर्ने, बढीभन्दा बढी साथीहरूलाई चित्त बुझाउने प्रयास गर्ने आवश्यक पनि ठानेको छु। त्यो कारणले गर्दाखेरि कति मैले भनेको जस्तो पनि नभइरहेको छ, तर यो प्रारम्भमा मात्रै हो। यो म के कुरामा प्रश्न छु, हामी के कुरामा प्रश्न छौँ भने नेपाली कङ्ग्रेस पार्टी स्थापना गर्ने बेलामा जस्तो थियो यसलाई त्यत्तिकै सफा बनाउनुपर्छ। प्रतिपक्षको जिम्मेवारी सानो जिम्मेवारी होइन। हामीले बनाएको पार्लियामेन्ट्री डेमोक्रेसीमा सरकार पक्षको जति जिम्मेवारी हुन्छ फरक, तर त्यति नै जिम्मेवारी प्रतिपक्षको पनि हुन्छ। त्यो प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्ने तरिका फरक हुन्छ, तर यसका निम्ति हामी पहिला हाम्रो यो मनोदशाबाट बाहिर निस्कनु पर्नेछ। हामी के मनोदशाबाट बाहिर निस्कनु पर्नेछ भने इतिहासले, नागरिकले, समयले आज हामीलाई प्रतिपक्षको जिम्मेवारी सुम्पिएको छ। राम्रोसँग प्रतिपक्षको जिम्मेवारी निर्वाह गरौँ। धेरै कुरामा यो प्रतिपक्षको जिम्मेवारी निर्वाह गरिराख्दै गर्दाखेरि हामीले निर्वाचन हार्यौँ, सत्ता सञ्चालन गर्ने जिम्मेवारी प्राप्त गरेनौँ भन्ने यो धेरै गन्थन गरिराख्ने, धेरै यो चिन्तामा डुबिराख्यौँ भने हामीले अहिले प्राप्त गरेको जिम्मेवारीप्रति न्याय गर्न सक्दैनौँ। यो जिम्मेवारी सानो जिम्मेवारी होइन, यो महत्त्वपूर्ण जिम्मेवारी छ। हाम्रो डेमोक्रेसीलाई कतै गाइडेड डेमोक्रेसीतिर लिएर जाने लागेको त होइन, यी आशंकाहरू छन्। यो कुनै निष्कर्षमा पुग्नुपर्छ भनेको होइन मैले, तर प्रतिपक्षको रूपमा हाम्रो जिम्मेवारी हो यो कि लामो समयदेखि नेपाली कङ्ग्रेस पार्टीले नेपालको अर्थतन्त्रमा केही संरचनागत सुधार गर्नुपर्छ भन्ने कुराको पैरवी गर्दै आएको थियो। काङ्ग्रेसभित्र पनि हामीहरू जो अहिले जिम्मेवारीमा छौँ, हामीहरूले त त्यसका निम्ति पहल कदमी गर्दै आएका थियौँ। त्यसले हिजो नेपाल सरकारले ल्याएको, भर्खर निर्वाचित भएको सरकारले ल्याएको बजेटमा संरचनागत सुधारका लागि थुप्रै सकारात्मक कुराहरूलाई अगाडि सारेको छ, थुप्रै नीतिगत कुराहरूमा सुधारका लागि अगाडि सारेको छ। यी कुराहरूमा लाई हामीले स्वागत पनि गर्नुपर्छ र आवश्यक परेको ठाउँमा भोलि यसका लागि चाहिने कानुनहरू निर्माण गर्नुपर्नेछ, यसमा हामीले मद्दत पनि गर्नुपर्छ। जहाँ ठिक कुरा भएको छ त्यसलाई हामीले ठिक भन्नुपर्छ, तर केही कुराहरू छन् जहाँ हामीले सचेत गराउनुपर्छ। यो सरकारले एउटा कुराको मेसो पाउन सकिरहेको छैन। गरिबी र गरिब दुईटा फरक कुरा हो। गरिबी भनेको अवस्था हो, गरिबी भनेको अभावको अवस्था हो, यो संरचनाको समस्या हो। यहाँ अभाव हुन्छ, असमानताको कारणले गर्दा गरिबी आउँछ, विभेदको कारणले गर्दा गरिबी आउँछ, ऐतिहासिक कारणले गर्दा गरिबी आउँछ, गरिबी अवस्था हो। तर गरिब भनेको हाड छाला मासु भएको मान्छे हो। यो सरकारले के गर्नुपर्ने हो भने गरिबी हटाउँछु भन्नुपर्ने ठाउँमा यो गरिबी हटाउनेतिर लागेको छैन, यो गरिब मास्नतिर लागेको छ। गरिबी हटाउने होइन, गरिब मास्ने कुराले, सोचले कहिले पनि गरिबी सकिँदैन। हिजो हामीले करका दरहरू पुनरावलोकन गरेको हामीले हेऱ्यौँ भनेदेखि भने के पाउँछौँ भने स्टेटको दिमागमा नै यो गरिबप्रति यसको ठुलो, जहाँ यसले गरिब देख्छ, गरिबप्रतिको उसको ठुलो उदासीनता छ।
कार्यक्रममा कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सत्ता प्राप्तिका लागि कंग्रेस आफ्नो पहिचान भुलेर अर्काको इसारामा हिँड्न खोज्दा आफ्नो चाल बिर्सिएको धारणा राख्नुभयो। कंग्रेस एकताबद्ध भएर अघि बढ्ने संकल्प गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले पार्टी र संसद एउटै भन्ने बिर्सिएको कंग्रेसलाई अब पार्टी र संसद एउटै बाटोबाट हिँडाउने प्रयास आफूहरूले गरिरहेको धारणा राख्नुभयो।
नेपाली कङ्ग्रेस आफ्नो पहिचान भुलेर अर्काको इसारामा हिँड्नु खोज्दाखेरि सत्ता प्राप्ति गर्नकै निम्ति काँधमा काँध मिलाउँदै हिँड्दाखेरि न हामीले हाँसको चाल सिक्यौँ न कागको चाल सिक्न सक्यौँ, आफ्नो चाल पनि बिर्स्यौँ हामीहरूले। अब आफ्नो चाल खोज्नका निम्ति सुरु गरिएको यो अधिवेशन हो जसले संस्थागत रूपमा हामीहरूलाई आफ्नो चालमा फर्काउनको निम्ति एउटा लय दिन्छ, एउटा बाटो दिन्छ। त्यो बाटो तय गर्न हामीहरू यहाँनिर उभिएका छौँ। अब नेपाली कङ्ग्रेसले हामी भएर हिमाल पहाड तराई मधेसभित्र टोपी लाउनेदेखि धोती लाउनेसम्म, बक्खु लाउनेदेखि कछाड लाउनेसम्म को एकता, त्यो भावना र त्यो एक हुने चरित्र र प्रवृत्तिको खोजी पनि अब नेपाली कङ्ग्रेसले गर्नुपर्छ, गराउँछौँ भन्ने सङ्कल्पको यो शङ्खघोष पनि हो यो अधिवेशन। कम्तीमा संसद र पार्टीलाई पृथक ढङ्गबाट हेर्ने सोचबाट निकालेर पार्टी र संसद एउटै ट्र्याकमा हिँड्नुपर्छ, एउटै सोचबाट हिँड्नुपर्छ भन्ने मान्यतालाई स्थापित गरिरहेका छौँ हामीहरू। नेपाली कङ्ग्रेसले सदैव बिर्सन खोजेको या झन्नै झन्नै बिर्सनापट्टि लैजाने कोसिस गरिएको एउटा त्यो पाटो थियो, संसद र पार्टीलाई छुट्टै बनाएर पार्टीलाई बुमऱ्याङमा बनाउने या संसद एकादेशको कथा जस्तो पार्टी अर्कै कथा जस्तो बनाउने जुन जुन खालका सोच र प्रवृत्तिहरू हाबी हुने कोसिस गरिरहेको थियो, यी सम्पूर्ण प्रवृत्तिहरूलाई, सोचहरूलाई निस्तेज गराएर संसद र पार्टी एउटै ट्र्याकबाट हिँडेर जानुपर्छ र एउटै पाटो हो भन्ने किसिमले जोड्ने कम्तीमा त्यति कुरामा हामी सफल भएका छौँ।
उहाँले पार्टीका भातृ तथा शुभेच्छुक संस्थाहरूलाई बलियो बनाउँदै कंग्रेसलाई पहिलेकै अवस्थामा ल्याउने समेत बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले प्रतिनिधि सभा निर्वाचनको परिणामबारे पार्टीभित्र गम्भीर रूपमा समीक्षा भइरहेको बताउनु भएको छ। अखिल नेपाल महिला संगठनको एकता राष्ट्रिय भेलालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै सहसंयोजक नेपालले निर्वाचनमा सरकारी निकाय र पार्टीभित्रका निकायले खेलेको भूमिकाका बारेमा पार्टीभित्र गम्भीर रूपमा समीक्षा भइरहेको बताउनु भएको हो। सबैतर्फको रिपोर्ट आइसके पनि पार्टीले निर्वाचन मूल्याङ्कनको आधार तयार गर्ने उहाँले बताउनुभयो। नेपालले अहिले एक वर्षभित्रमा पालिकामा राम्रो काम गर्न सके आउने चुनावका निम्ति वातावरण अनुकूल बन्न सक्ने उल्लेख गर्नुभयो। उहाँले यसअघि वा प्रवृत्तिले कम्युनिस्ट आन्दोलन कमजोर भएको भन्दै अब कुनै पनि गल्ती कमजोरी नगरी कम्युनिस्ट एकतालाई बलियो बनाउनु पर्ने धारणा राख्नुभयो।
हाम्रो सङ्कल्प दह्रो छ भने जस्तो सुकै बाधा व्यवधानलाई पन्छाएर, जस्ता सुकै समस्याहरूलाई सामना गरेर हामी यो एकतालाई बलियो बनाएर नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा उदाहरण प्रस्तुत गर्न सक्छौँ। समस्या मुख्य पात्रमा हुने गर्दछ। पहिले पनि त्यो हुनुपर्ने आवश्यकता थिएन। जब जनताको काममा ढिला सुस्ती हुन्छ, कुशासन हुन्छ, जनताले दुःख पाउँछन्, राज्यले चासो राख्दैन, त्यो गम्भीर कुरा हुन्छ। जब भ्रष्टाचार हुन्छ, सत्ताको दुरुपयोग हुन्छ र त्यो दुरुपयोग गरेर मुठीभर मान्छेहरू जब हाली मुहाली चलाउँछन्, त्यो अत्यन्तै गम्भीर र आपत्तिजनक हुन्छ। यसको निम्ति पनि बहस गर्न तयार हुनु पर्यो। कुनै भ्रष्टाचारलाई जोगाउनु पर्ने आवश्यकता छैन। जब हामीले भ्रष्टाचार गरेका छौँ भने हामी लुकेर भाग्नुपर्ने हुन्छ, गरेका छैनौँ भने सिना तानेर हामी खडा हुन सक्दछौँ। त्यसो हुनाले कुरा के हो भने अहिलेको समस्या हामीले ध्यान दिनुपर्ने एउटा व्यक्तिवादको रोग हो, व्यक्ति केन्द्रित राजनीति हो, सामूहिकताको भावनाको अभाव हो। हामी भन्ने गर्छौँ कम्युनिस्ट पार्टीभित्र बा प्रवृत्ति हो, यो प्रवृत्ति यो पार्टीमा नआओस्। नेतालाई अपमान पनि गर्ने होइन, नेताहरूको पूजा गर्ने पनि होइन। अस्तिको चुनावमा कसले कसले राम्रो भूमिका खेले, कसले कसले असहयोग गरे, कसले कसले अन्तर्घात गरे, कसले कसले विरोधीहरूको सँग मिलोमतो गरे, को पैसा बिना चलेनन्, यी सबै कुराको पनि खोजी गर्नुपर्छ। तपाईँहरूले रिपोर्ट पनि लेखेर दिनुपर्छ। सबै ठाउँको रिपोर्ट आइसकेपछि त्यो पनि मूल्याङ्कनको आधार हुन्छ। स्थानीय तहका हाम्रा जितेका मेयरहरूको भेला गरेका थियौँ र उहाँहरूले पनि आफ्नो ठाउँको कामको रिपोर्ट दिनुभएको छ। कतिपय ठाउँमा राम्रै काम पनि भएको होला, कतिपय ठाउँमा नराम्रो काम भएको होला, कतिपय ठाउँमा भ्रष्टाचारमा मुछिएका होला, कतिपय ठाउँमा त्यस्तो नगरिकन राम्रो काम गर्न खोज्दाखेरि विरोधीले काम गर्न नदिएका पनि होला। त यी सबै कुराको रिपोर्ट पनि हामी मागिरहेका छौँ। र अहिले एक वर्षभित्र त्यो पालिकाको कामलाई राम्रो ढङ्गले गर्न सक्ने हो भने यो एक वर्षभित्र हामीले प्रदेश सभामा पनि रहेका सदस्यहरूले राम्रो भूमिका खेल्ने हो भने अनि वडा वडामा जितेकाले त्यो ठाउँमा पनि जनताको मन र विश्वास जित्ने हो भने अर्को समयको निम्ति आउने चुनावको निम्ति वातावरण अनुकूल बनाउन सक्छ।
व्यक्ति केन्द्रित राजनीतिक र सामूहिकताको भावनाको अभावलाई हटाउँदै अघि बढ्नुपर्ने उहाँको भनाइ छ। नेपाल पत्रकार महासंघ ललितपुर शाखाको 25औं वार्षिक साधारण सभाका अवसरमा विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीहरूलाई सम्मान गरिएको छ। साधारण सभाका अवसरमा शनिबार ललितपुरमा आयोजित कार्यक्रममा नेपाल टेलिभिजनका पत्रकार ईश्वर महर्जन ललितपुर पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएको छ। त्यस्तै सोही पुरस्कारबाट मिडिया सञ्चार .कमका पत्रकार केदारनाथ दाहाल पनि सम्मानित हुनुभएको छ। कार्यक्रममा राजधानी दैनिकका दिल्ली आचार्य र रातोपाटीका नरेश गेवालीलाई हिरा सिद्धि क्रियाशील पत्रकारिता पुरस्कार, नयाँ सडक दैनिकका ज्ञानप्रसाद पौडेललाई धर्मरत्न शाक्य जीवन्त पत्रकारिता पुरस्कार, नेपाल खबरका जनार्दन पोखरेललाई राधा लक्ष्मण क्रियाशील पत्रकारिता पुरस्कार तथा दियो पोस्टकी रिता बुढाथोकीलाई सम्राट आचार्य स्मृति पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। साधारण सभाको बन्द सत्रमा शाखाका सचिव दीपक अर्यालले प्रस्तुत गरेको सांगठनिक प्रतिवेदन र कोषाध्यक्ष कृष्ण पौडेलले प्रस्तुत गरेको आर्थिक प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएको महासंघले जनाएको छ। Association of Pre School Educators Nepal अपेनले सरोकार टेलिभिजनका पत्रकार विद्या तामाङलाई सम्मान गरेको छ। तेस्रो महाधिवेशनको उद्घाटनका क्रममा अपेनले सरोकार टेलिभिजन कर्मी तामाङलाई सम्मान गरेको हो। बाल बालिकाको प्रारम्भिक विकास तथा पूर्व प्राथमिक शिक्षासँग सम्बन्धी विविध मुद्दा, समस्या, आवश्यकता र सम्भावनालाई निरन्तर रूपमा कलम चलाउँदै शिक्षा क्षेत्रमा गरेको योगदान स्वरूप सम्मान गरिएको अपेनले जनाएको छ। यसैबीचमा तेस्रो महाधिवेशनमा सरकारवालाहरूले निजी शैक्षिक संस्थाहरूले लिने शुल्कमा 3% शैक्षिक कर लगाउने व्यवस्थाप्रति आपत्ति जनाएका छन्। एनप्याप्सनका अध्यक्ष सुभाष न्यौपानेले हरेक 4 महिनामा विवरण अद्यावधिक गर्नुपर्ने र नबुझाएमा 15% जरिवाना तिर्नुपर्ने नीतिगत व्यवस्थाले निजी शिक्षा क्षेत्रलाई निकै अप्ठ्यारो अवस्थामा पुर्याएको बताउनुभयो। हिसानका महासचिव रामहरि सिलवालले निजी क्षेत्रमाथि 3% कर थोपरिनुले निजी शैक्षिक संस्थाको घाँटी निमोट्ने काम भएको धारणा राख्नुभयो। अपेनका अध्यक्ष बद्री प्रसाद दाहालले वर्तमान सरकार निजी शैक्षिक क्षेत्रप्रति अनुदार देखिएको गुनासो गर्नुभयो। नेकपा एमाले सरकारले ल्याएको बजेट गैर जिम्मेवार रहेको निष्कर्ष निकालेको छ। शनिबार सिंहदरबारमा बसेको एमाले संसदीय दलको बैठकले समग्रमा बजेट गैर जिम्मेवार र हावादारी रहेको निष्कर्ष निकालेको प्रमुख सचेतक ऐनबहादुर महरले जानकारी दिनुभयो। 2/3 प्राप्त गरेको सरकारको मुलुकको रूपान्तरण र जनअपेक्षा अनुसारको बजेट ल्याउन नसकेको उहाँले बताउनुभयो। उहाँले शिक्षा, कृषि, पर्यटन जस्ता क्षेत्रहरूमा पनि सरकारले पर्याप्त ध्यान दिन नसकेको र बजेटको स्रोत सुनिश्चितता समेत भरपर्दो नरहेको उल्लेख गर्नुभयो। बैठकले दुईवटै सदनको 2/3 संविधान संशोधन गर्न सकिने भावसहितको संसद नियमावली अघि बढाउन खोजिएको भन्दै त्यसको प्रतिरोध गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
बजेट यो समग्रमा बजेट एकदम गैर जिम्मेवार हावादारी छ र यसले जुन जनमतका साथ, अपार जनमतका साथ झन्डै 2/3 प्राप्त गरेको सरकारको जुन रूपान्तरणको, ट्रान्सफर्मेसनको, प्याराडाइम सिफ्टको बजेट हुनुपर्थ्यो त्यो आउन सकेका छैन। यसले चाहिँ एउटा चाहिँ गरिब, एउटा होइन लोयर क्लास, सर्वहारा वर्ग, मजदुर, किसानलाई यसले ध्यान दिन सकेका छैन। यसले महिलाहरूलाई, बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई ध्यान दिन सकेका छैन। शिक्षा, कृषि, पर्यटन जस्ता क्षेत्रहरूमा ध्यान दिन सकेका छैन होइन। र किन हावादारी छ त भन्दा यसले जुन यसको स्रोत सुनिश्चितता जुन छ त्यो पनि भरपर्दो छैन होइन। ऋण नलिने भन्ने जुन चाहिँ अर्थमन्त्रीको योभन्दा पहिलाको ऋण लिएर पनि कहीँ हुन्छ भन्ने थियो, ऋणमा भर परेर देखिन्छ र त्यो ऋण पनि को पनि स्रोतको सुनिश्चितता छैन। त्यसैले यो बजेट चाहिँ पर्याप्त छैन। यो बजेट एक किसिमको गैर जिम्मेवार र हावादारी छ भन्ने हाम्रो निष्कर्ष रहेको छ र अरू हामीले थप कुरा गरेका छौँ। अर्को कुरा चाहिँ भोलि चाहिँ सदनमा प्रतिनिधि सभा नियमावली चाहिँ फाइनलले प्रस्तुत गर्ने जुन कार्यसूची रहेको छ त्यसका बारेमा पनि हामीले केही छलफल गरेका छौँ। त्यसको खास गरी नियम 140मा जुन संविधान संशोधनको विषय छ त्यो विषयमा चाहिँ केही ट्विस्ट गरेर, केही चाहिँ चिटिङ गरेर सत्तापक्षले प्रस्तुत गरेको छ। मस्यौदा समितिमा म आफै स्वयं पनि थिएँ, त्यहाँ त्यस विषयमा बहस भएको थिएन। त्यसमा चाहिँ संविधान र मौजुदा नियमावलीमा भएको व्यवस्थालाई नै चाहिँ मिलाएर लैजाने भन्ने कुरा भएको थियो। तर पछि चाहिँ त्यो ड्राफ्ट गर्दा होइन र त्यो हाउसमा प्रस्तुत गर्दा त्यसलाई सच्याउने काम भएछ र अलिकति कन्फ्युजन क्रिएट गर्ने र खास गरी चाहिँ दुइटै हाउसको संयुक्त सदनको चाहिँ 2/3 बहुमतले चाहिँ संविधान संशोधन गर्न सक्ने भन्ने त्यो भावको, त्यो स्पिरिटको त्यहाँ चाहिँ नि विषयवस्तु राख्न खोजेको जस्तो आभास हुन्छ होइन। त्यो चाहिँ संविधान विरोधी छ, त्यो चाहिँ चिटिङ हो, त्यो सर्वथा बेठिक छ, त्यसका प्रतिरोध गर्ने भन्ने छ। त्यो सँगसँगै अब यो पछिल्लो समय मानवाधिकार आयोगले पनि एउटा रिपोर्ट प्रस्तुत, एउटा प्रतिवेदन प्रस्तुत गरेको छ। यसका सन्दर्भमा यसका केही पक्षहरू राम्रा भए पनि समग्रमा का सन्दर्भमा पार्टीको चाहिँ ले एउटा दृष्टिकोण बनाउँछ। पार्टीको दृष्टिकोण आइसकेपछि त्यसलाई संसदीय दलले पनि पार्टीको दृष्टिकोणलाई बोक्ने भन्ने कुरा छ।
बैठकले जेनजी आन्दोलन सम्बन्धी मानवाधिकार आयोगको प्रतिवेदनमा पार्टीको दृष्टिकोण आएपछि संसदीय दलको पनि त्यही अनुसार धारणा बनाउने निर्णय गरेको महरले बताउनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।